राधे राधे। ज्योतिषमा अब बेसिक जानकारी दिने क्रममा मैले योभन्दा अगाडिको भिडियोमा पञ्चाङ्ग के हो भनेर पञ्चाङ्गको परिचय दिएँ अनि दुई किसिमका मुहूर्त कसरी कसरी निकाल्ने भनेर यहाँहरूलाई सामान्य एउटा जानकारी दिएँ। अब आज कुरा गरौँ तिथिको बारेमा। चन्द्रमाको एक कलालाई तिथि भनेर भनिन्छ र भचक्रमा सूर्य र चन्द्रमाको आपसी जुन कोणीय दूरी छ त्यो कोणीय दूरी 0 डिग्री हुन्छ र त्यो जिरोबाट सुरु भएर सुरु हुँदाखेरि पहिलो तिथि हैन, प्रथम तिथिको आरम्भ त्यहाँबाट हुन्छ र सूर्य र चन्द्रमा भचक्रमा चाहिँ परिभ्रमण गर्दाखेरि आपसमा चाहिँ 12 डिग्रीको कोणको अन्तर बनाएर यिनीहरू चाहिँ परिभ्रमण हुन्छ। यिनीहरूको प्रथम तिथिको अन्त र द्वितीय तिथिको आरम्भ 12 डिग्रीको कोणको अन्तरमा गएर हुने हुन्छ। त्यसै गरेर अब जिरो यसरी गर्दाखेरि अब 0 डिग्रीदेखि 12 डिग्रीसम्म प्रथमा हैन, प्रतिपदा भनेर भनिन्छ। अनि फेरि 12 डिग्रीदेखि 24 डिग्रीसम्म द्वितीया, 24 देखि 36 डिग्रीसम्म तृतीया, त्यसै गरेर हैन 168 डिग्रीदेखि 180 डिग्रीको बिचमा चाहिँ पूर्णिमा हैन, र पूर्णिमा पछि फेरि 180 डिग्री देखि 192 डिग्रीसम्म चाहिँ फेरि प्रतिपदा तिथि। यसरी चाहिँ क्रमैसँग गर्दै गएर 360 डिग्रीमा गएर अमावस्या हुन्छ। यसरी एक महिनामा 30वटा तिथि हुन्छन् र दुईटा पक्ष हुन्छन्। अब कृष्ण पक्ष र शुक्ल पक्ष हैन। अमावस्याको अन्त हैन, अब दुईटा पक्ष हुन्छन्। अमावस्याको अन्तिम दिनदेखि लिएर पूर्णिमासम्म शुक्ल पक्ष र पूर्णिमाको अन्तिमदेखि लिएर अमावस्या को अन्तसम्म चाहिँ कृष्ण पक्ष भनेर बुझ्नुपर्छ हामीले। र तिथि चाहिँ यसरी हामीले छुट्याउनुपर्छ डिग्री वाइज छुट्याउँदाखेरि, किनभने अब जमाना फेरियो, हामीले चाहिँ साइन्टिफिक क्यालकुलेटरको आधारबाट अथवा चाहिँ विभिन्न किसिमका म्याथमेटिक क्यालकुलेसनको आधारबाट चाहिँ जस्तो अंशा पहिला पुरानो समयमा ज्योतिषमा चाहिँ हैन पात्रो हेरेर अंशबाट चाहिँ हामीले निकालिन्थ्यो भनेदेखि अहिले डिग्रीबाट सजिलो हुन्छ नयाँ जिज्ञासु छात्रहरूलाई। तसर्थ डिग्रीमा मैले यहाँहरूलाई जस्तो 360 डिग्रीमा जाँदाखेरि महिना पुरा हुन्छ र 16वटै तिथिहरू चाहिँ त्यसमा चाहिँ भोग गर्छन् र 12 डिग्रीमा गएर चाहिँ तिथि परिवर्तन हुन्छ। यसलाई पनि यहाँहरूले बुझिराख्नुपर्ने कुरा है। राधे राधे।